त हुँदैन, म त अब यसो 20, 40, 50 केजीकोसम्म बनाउँछु।
अन्ध्र चाहिँ के गर्छ खोल्सामा कि?
अन्ध्र त म खोल्सामा हाल्दिनँ आजकल त यतै छ।
अहिलेको नयाँ फुचीहरूले त्यो हाबीजाबी खाएर ढेँडो खानेहरूलाई चाहिँ नजिस्काए पनि भयो।
नजिस्काए पनि भयो, नजिस्काउँदा हुन्छ। हामी ताकेर नाकमै हिर्काउँछ, तर निचर्नु पायो भने चाहिँ जस्तो केदो कोदोलाई हामी ओढार्छौँ त्यस्तै ओढार्छौँ।
यहाँ आज यी हाम्रो आमामा कालिम्पोङ ग्रुप। आसेङ फ्याब्लो आसेङ खाइगेम खावा
हामी मूलपाला लोले ल, कालिम्पोङदेखि 25 किलोमिटर पर।
पाला लोले। आहा, कतिजना हो आज?
हामी 15 जना।
15 जना।
15जना।
मजा आउँदैछ गुरुजी।
एकदम।
यता मादल त खतरा बजाउँदैछ त हौ, यता त सेवा रहे खै सेवानी भनेको होइन के हो आज पुरै ड्रेसमा छ त। चुवाचे आयो चुवाचे। ल खै
अहिले चल्छ केटाहरूले। पहिला चाहिँ मासु खाऊ त्यहाँबाट मात्रै डान्स गर्नु, अब अहिले केटाहरूले चल्छ।
यहाँ हाम्रो के भन्छ बुबु, यो चाखेर बताउनु पर्ने भयो।
ढुङ्ग्रो भएको
ए हुन्छ।
उहाँले चाहिँ एकदम आफ्नो जातिको है राई भाषा चाहिँ राम्रो गर्नु हुँदो रहेछ। बुबु एकैछिन, राई भाषा चाहिँ उहाँले एकदम राम्रो गर्नुहुन्छ। हजुरको शुभ नाम?
मेरो अशोक राई,
अशोक राई। कहाँ पऱ्यो घर?
मेरो लोले अञ्चल,
लोले अञ्चल।
मूलपाला,
राई भाषामा सुँगुरको मासुलाई के भन्छ यो पोलेकोलाई?
को भाक्सा भाक्सा भाक्सा
फाक्सा। भाक्सा। लिनुहोस् भन्दाखेरि
चामना डोट,
चाम्नारो,
चामना डोट लिनुहोस् खानुहोस्।
चाम्नाडो। उहाँलाई चाहिँ धेरै नै थाहा रहेछ। यहाँ धेरै साथीहरू आउनुहुन्छ र म धेरैलाई सोध्छु भाषा आउँछ तपाईँहरूलाई भन्दाखेरि आफ्नो आफ्नो अब अहिलेको समयमा धेरैले बिर्सिँदै गयो र उहाँले चाहिँ बोल्नु हुँदो रहेछ। र धेरैजना साथीहरूले भिडियो हेरिरहनु भएको छ भने चाहिँ उहाँ हाम्रो बुबुसँग सम्पर्क राखेर भाषा चाहिँ सिकिराख्नुहोस् होला भन्न चाहन्छु है।
धन्यवाद।
गाउँमा धेरैले बोल्छ क्या तपाईँहरूपट्टि?
कम्ती कम्ती अब पहिलाको बाजेहरू बाउहरू जति त होइन, अलिकति अलिकति चाहिँ कम्ती
बाउबाजेसँग सिकिराख्नु भएको तपाईँले
अलिकति अब उहाँहरूसँग सिक्नुले गर्दा अहिले अब कतिवटा कुरोमा चाहिँ अब पारा आउँछ।
पारा आउँछ। लु यो टेस्ट गरेर बताइदिनु पर्यो बुबुले चाहिँ। अब आजको जेठो बाटो तपाईँ नै रहेछ, माङपा भने पनि है। र उहाँको टिमहरू सम्पूर्ण यहाँ छ। कस्तो लागिरहेछ आज?
एकदम तपाईँको उसमा यहाँ पाउनु चाहिँ हामीलाई एकदम खुसी।
धन्यवाद
तपाईँको धेरै धेरै हामीले हेर्थ्यौँ भिडियोहरू र यहाँ आउनु चाहिँ बहुत इच्छा थियो हामीलाई र आज आउने मौका पायौँ। तपाईँको उसमा हामी तपाईँको अझै प्रगति भएर जाओस् यही शुभकामना छ तपाईँलाई पनि।
धन्यवाद धन्यवाद।
एकदम चाम्ने चामन एकदम दामी, एकदम मिठो चामना।
ठिक छ, ठिक छ भन्दा के भन्छ यसलाई? चामुन्ने, चामुन्ने भन्नु पर्यो। ल ल लिँदै गर्नुहोस् है।
हुन्छ।
ल हाम्रो यहाँ आसिङ आजको
हामी चाहिँ तामाङ कुरा चाहिँ आरे फेरि खालि हामी चाहिँ नेपाली मात्रै।
ए हो ए ल आज के छ त भनिदिनु पर्ने दर्शकलाई?
त अब के छ भन्नु र, अब हामी त अस्तिदेखिको अघिदेखिको भिडियो हेर्दा त यहाँ इन्सपायर भएको मात्रै हो हाम्रो पढेको केटाकेटीहरू सबै। अनि हामीले चाहिँ के छ भने यही चिज चाहिँ लगेर हाम्रो नानीहरूलाई देखाउनु मात्रै, लुप्त हुँदै गरेको चिजलाई हामी देखाउनु लागि मात्रै यहाँनिर आएको। अब यो चिजहरू लगेर हामी त्यो जग्गामा पनि हाम्रो मूलपाला भन्ने जग्गामा पनि यो देखाउनेछौँ। अनि आज यहाँनिर आएर यो बस्तीको खानाहरू यसरी हामी पाउन सक्यौँ। कोदोको ढेँडो भनेको हाम्रो नानीहरूले देखेको छैन, आज हामी खाएर जान्छौँ। अनि यो फोटोहरू पनि हामी सेयर गर्छौँ नानीहरूले। अनि कोदोको भात खाँदा चाहिँ के हुन्छ, दबाई हो कि होइन भन्ने मेडिसिनलाई चाहिँ हामी प्रमाणित गरेर जान्छौँ। आज यहाँबाट सिकेर जान्छौँ र हामी यो बस्तीमा सबै लुप्त हुँदै गरेको चिजलाई चाहिँ त्यहाँ लगेर देखाउँछौँ। आजको यो अनि यो हाम्रो सुँगुरको यो सेकुवा एकदमै दामी।
ल सो ल
तपाईँले यस्तै गर्दै जानुहोस्, प्रगति गर्दै जानुहोस्, धेरैलाई हामी इन्सपायर गर्नुहोस् तपाईँले। अब त्यो टाइल्स र बिल्डिङ मात्रै मान्छेले नखोजोस्, बाँसको घरले पनि मान्छेको जीवन चाहिँ जिउन सक्ने रहेछ र आर्थिक अवस्थालाई माथिल्लो तहमा पुर्याउने रहेछ भनेर तपाईँले मेसेज दिँदै जानुहोस्।
धन्यवाद। हुन्छ
अनि हामी पनि त्यही पक्षमा लाग्नेछौँ।
एकदम।
Thank you.
ल सो अचार के को रहेछ हौ?
अझ त्यो टिम्बुर लाग्यो,
चाखेको छैन जस्तो छ।
बोके टिम्बुर हो?
बोके टिम्बुर रहेछ एकदमै टमाटर दबाई हो यो चिजहरू हामी पाउनु सक्यो, ग्यास्ट्रिकको दबाई।
दबाई हो नि यो त, ग्यास्ट्रिकको दबाई हो नि।
ल ल ल ल्याउँ ल्याउँ ल्याउँ। ओ आज ढेँडो कस्तो के टेस्ट
दामी एकदम
दामी
ठिकै छ?
दामी दामी
आम्मामा,
तपाईँहरूको यसमा आएर
मिठो भयो।
भाले नै परेछ कि पोथी परेछ?
भाले नै परेछ,
भाले नै हो, प्युरै हो।
पोथी पर्नुभन्दा अलिक बोसो कम्ती भयो।
तपाईँहरूको यसमा आएर हामीले यसै खानु पायौँ, एकदम दामी।
यता त हाम्रो राई हुनुहुन्छ नि, के थरी राई?
म साङपाङ, छोम्याङ साङपाङ।
लु बुबुलाई भन्नुपर्दा भाले र पोथी कसरी छुटाउने?
अब यो चाहिँ अब वासा भन्छ यसलाई,
वासा राई भाषामा
वासा भनिन्छ। अब वासा भनेको चाहिँ कुखुराको मासु,
त्यसबाटै याद पाउने हो, मासुबाट भन्दा पनि।
वामा भनिन्छ। वासा भनेको भाले, वामा भनेको पोथी।
पोथी यो चाहिँ भनेपछि वासै भेटायो।
वासै हो।
लु ल्याउँ है ल्याउँ है। यता पनि छ है फेरि हाम्रो आसिङ पार्टीहरू। ओहो, यता चाहिँ के हो, ढेँडो नखाएको?
ढेँडो हजुर, यो ढेँडो जस्तै रहेछ नि, एकदम अर्ग्यानिक चामल हो बस्तीको ढेँडो उता छ।
ल ल ल, यता चाहिँ ढेँडो
हजुर,
यो चाहिँ मिक्स छ है।
चपाएर खाएको हो कि निलेर खाएको हो?
निल्दैछ पनि हजुर।
तपाईँले सिकाउनु भएको थियो नि यसो गरेर खाने। मैले त रिमिक्स खाएँ कि राइस खाएँ, थपनी चाहिँ राइसको थपनी जग्गामा चाहिँ यसरी बनाएर तपाईँले भन्नुभएको यसरी होइन।
यसो गर्ने, सत्तै सत्तै सत्तै। ढेँडो चपायो भने चाहिँ ढेँडोको बदनाम हुन्छ है यहाँ।
बदनाम हुन्छ, बदनाम हुन्छ।
त्यो पुरै मिसिनले मिन बनाएको चिज फेरि चपाउँदा त बदनाम भइगयो नि। ढेँडोको नाम बदनाम नगरिदिनुहोस् है भन्नु अरे।
ढेँडो खानेहरूलाई हेर्ने बेला भयो त है।
लु यता म चेकिङ गर्दैछु नि। ल सो फेबुलो आसिङले के हिर्काउनु भयो?
म चाहिँ ढेँडो ह्याकुलाको सुप
पहिला त खानु भएको होला।
म चाहिँ पहिलादेखि नै खाएको, म त यहीमा जीवन बिताएको हो। म अहिले यो फिलहाल 5-10 वर्ष चाहिँ योदेखि टाढोमा छु, र पनि म वर्षमा चाहिँ 2-3 पल्ट चाहिँ म खान्छु किनेर भए पनि।
टाढो थियो। लगभग पहिलाको लाइफ स्टाइललाई बुझेर जाँदा तपाईँ पहिलाको जमानामा ब्याक जाँदा कति वर्ष चाहिँ खायो होला ढेँडो तपाईँले?
मेरो चाहिँ जीवनमा चाहिँ 15-20 वर्ष चाहिँ मैले यो ढेँडोमै जीवन बिताएको, मकैको ढेँडो, कोदोको ढेँडो, अनि बस्तीकै अर्ग्यानिक चिज गुन्द्रुकको अचार, अनि यो मही, अनि यो सुप,
खायो। गुन्द्रुकको अचार, दही मही, सुप, सिस्नोको दाल,
सिस्नोको दाल चाहिँ अब मकैको ढेँडोसँग बेसी चाहिँ हामी खान्थ्यौँ त्यो समयमा चाहिँ।
सिस्नोको दाल,
अब योसँग चाहिँ अब दाल, अब यसो ह्याकुलाको सुप, अझ हाम्रो तामाङलाई चाहिँ अब बिफ खर्ची मर्चीसँग चाहिँ एकदमै बेस्ट हुन्छ।
यो कर्ची मर्ची,
र आज साँच्ची नै त्यो दिन सम्झेर भए
गुन्द्री फेरि।
यो गुन्द्रीलाई हामीले चाहिँ बिर्सेको चाहिँ मैले भयो 25 वर्षै भयो,
अहिले तपाईँ कति उमेर पुग्नुभयो?
मैले 52 वर्ष।
52 वर्षमा पनि त अन्त त्यो उहिले ढेँडो खाएकोले गर्दा लक्का जवान देखिरहेछ अन्त। आम्मामा, रातो पिरो छ त हौ गाँठे आसेङ त।
यो पिरालाई मैले बिर्सेको 30 वर्षै भयो यसलाई पनि बिर्सेको, आज यहाँनिर देख्न पाएँ। र आज सबैभन्दा खुसी चाहिँ मेरो जीवनमा चाहिँ के भने यो गुन्द्री पाएँ, यो पिरा पाएँ।
अब मैले चाहिँ
पुरानो समयले याद मेरो बाल्यावस्थालाई चाहिँ सम्झना गर्न पाएँ।
दुःख सुख मैले चाहिँ यही पुरानै भाइब्सहरू पाओस् भनेर नि।
यो चाहिँ तपाईँले राखिराख्नुपर्छ, यसलाई चाहिँ प्रमोट गर्दै लानुहोस् तपाईँले।
भनेपछि आसेङलाई गोरु कसरी नार्ने, अनुहार कता घुमाउने सिकाउनु परेन।
परेन त्यो चाहिँ मलाई परेन, त्यो सबै म पर्फेक्ट छु। अझ मेरो छोराछोरीलाई चाहिँ सिकाउनु, मेरो दुईजना छोरी छ, अब उनीहरूलाई चाहिँ सिकाउनु, उनीहरूले यो कालो भात भन्छ यसलाई, मान्दैन।
ए खानु मान्दैन
अनि उनीहरूलाई अब यो ढेँडो उनीहरू बासमती खाने, अहिले कान्छीले चाहिँ यसलाई अलिकति प्रमोट गर्दैछ, मिठो हुँदो रहेछ भने आउँदैछ त्यहाँनिर।
उनीहरू, बासमती खाने। अच्छा अच्छा, एक दिन ल्याएर आउनुहोस् न।
अब सेकेन्ड अहिलेको यो भिडियोमा गइसकेको छ
लु तपाईँको छोरीलाई भनिदिनु पऱ्यो यहीँबाट,
है नानी। अब हामी यो खाँदैछौँ, अब तैँले पनि अब तिमीले पनि यसलाई चाहिँ प्रमोट गर, तिमीले अब मन पराउँदैछौ।
यसो भन्नु पऱ्यो। मलाई जतिको आज यहाँ कति वर्ष भन्नुभयो?
म 52 वर्ष।
मलाई 52 वर्षमा पनि तेरो बाउलाई जस्तो यङ देख्दैछ, यो चाहिँ त्यसै भएको होइन है, त्यो चाहिँ यसले गर्दा हो भन्नु पऱ्यो नि त तपाईँले, हो कि होइन है साथीहरू? लु भनिदिनुहोस् यहाँ।
ल यो ढेँडोलाई देखेर नै भन्नु पऱ्यो है।
दाँत फुक्ले
यो म 52 वर्ष होइन, 30 वर्ष 20 वर्षको उमेरसम्म मैले यो ढेँडो खाएर जीवन बिताएँ।
खाएकै हो,
अनि अहिले अब 30 वर्ष बादमा फेरि यो आज मैले पाउँदैछु होइन। अब नानीलाई पनि के उपचार दिन्छु भने यो ढेँडोले चाहिँ मान्छेको शरीरलाई स्वस्थ राख्नु चाहिँ यसले नै हो। अहिले जो नानीहरूले अहिले नराम्रो चिज त्यो नौलो चिजहरू बासमतीहरू खाएर बस्दैछ, अनि यसमा चाहिँ तपाईँले बासमती 1 किलो खानु र यो 100 ग्राम खानु चाहिँ यसको चाहिँ अब सबभन्दा बेसी यसले जित्छ।
यसले जित्छ, यसले जित्छ।
यसलाई 100 ग्राम पकाएर खानुभयो भने दिनभरि थाम्छ।
अनि बासमती 1 किलो खायो भने पनि त्यो चाहिँ 12 बजी फेरि भोक लाग्छ। ल यसलाई चाहिँ प्रमोट गर्नुपर्छ। ल यसलाई सम्झना चाहिँ राख्नुहोस् यो कोदोको ढेँडोलाई।
अहिलेको नयाँ फुचीहरूले त्यो हाबीजाबी खाएर ढेँडो खानेहरूलाई चाहिँ नजिस्काए पनि भयो।
नजिस्काए पनि भयो, नजिस्काउँदा हुन्छ। हामी ताकेर नाकमै हिर्काउँछ, तर निचर्नु पायो भने चाहिँ जस्तो केदो कोदोलाई हामी ओढार्छौँ त्यस्तै ओढार्छौँ।
यहाँ कुरा बुझ्यो,
कुरा बुझ्यो रब्रोको कुरा।
कुरा बुझ्यो। हाबीजाबी खाएर चाहिँ तिमीहरू चाहिँ दादा चाहिँ नदेखाउने,
यो तामाङ पालाको जेजेको कुरा चाहिँ तामाङ जेजेको कुराहरू पुरा बुझ्यो। ढेँडो खाने चाहिँ
ढेँडो खाएको हातले भेट्यो भने चाहिँ केटा हो करङ सरङ कहाँ कहाँ पुग्ला नि, फेरि निचोरेरै ठिक पार्छ।
कोदोको ढेँडो खाने चाहिँ बलियो हुन्छ, फेरि कोदोको छोक्रा खाने चाहिँ बलियो हुँदैन है। होसियार कोदोको छोक्रा खाने।
ए छोक्रा चाहिँ उतापट्टि टेबलमा। ल ल ल, यता इन्जोय गर्दैछ।
एकदमै
ल के ढेँडो कि भातै खानुभयो?
ढेँडो खायो, एकदम म अगाइन्जेल खाएँ, अब खाएको छैन।
ए उहिले खाएको यो अगाइयो।
यो बेसी खाउँ भन्ने डाइरिया हुन्छ भन्ने डर भयो।
अनिल भाइ बोलाउँदै। ल यता के हो, छोक्रा खानेलाई त दग्दी दिँदैछ है। के छ छोक्राकोबाट?
छोक्रा चाहिँ होइन, यसको झोल चाहिँ खाइयो। छोक्रा त यही नै छ आशा कि यसको झोल चाहिँ अब तानियो।
तान्ने उहिले खाएकै हो।
त्यो पनि अर्ग्यानिकै भन्दा। हजुर,
ल तपाईँहरूकोपट्टि पनि खेती त धेरै हुन्छ होला, धान मकै कोदो हुन्छ सबै।
धान चाहिँ हुँदैन, कोदोदेखि लिएर अरू सबै धान चाहिँ
ल ल ल, लेक
हाम्रो अलिक लेक पर्छ।
आजलाई यो दामी तपाईँकोमा एकदम यो सुप एकदमै मिठो।
पर्छ, सुप ठिक छ। हौ बुबु के हो, उता जोजोले त निकै दियो त हौ।
अब
अब बुबुले भन्नु पर्यो है।
यो चाहिँ यस्तो हो, यो चाहिँ मेडिसन हो, मेडिसन हो।
मेडिसन
बेसी खानु हुँदैन, कम्ती खानु मेडिसिन हुन्छ। यसले तपाईँको धेरै रोगलाई हटाउँछ, अर्ग्यानिक क्यान्सर स्यान्सर सब हटाइन्छ।
मेडिसन प्योर अर्ग्यानिक। फेरि यो हाम्रो गोर्खे जातिको पाठ पूजामा पनि चाहियो।
एकदम यो त अब अमृत हो, एकदम हाम्रो पाठ पूजामै चल्छ।
राईहरूको केमा चलाउँछ यो? पाठ पूजामा चल्यो। हाम्रो बुद्धिस्टको पनि पूजामा चलाउँछ।
हाम्रो भदौरे भन्छ, मङ्सिरे भन्छ, उँधौली उँभौली पर्व गरिन्छ। यो एकदम चाहिन्छ, हुँदैन एकदम।
यो बिना हुँदैन।
यो एकदम उहाँलाई चढाएर मात्रै हामी खाइन्छ।
त्यो पडलौको वाइन ल्याए हुँदा पनि यो बिना चाहिँ भएन,
हुँदैन त्यो करोडौँको वाइनले त्यो देवी देवता मान्दैन, मान्दैन, मान्दैन।
मान्दै मान्दैन। अनि राईहरूले बाख्रा खाँदैन है,
त अब कति राईले खान्छ, म खाँदिनँ,
के कारण नखाएको बाख्रा चाहिँ?
हाम्रो कुलले मान्दैन।
कुलले मान्दै मान्दैन। बाख्रा एकदम दुश्मन,
राई भनेको दुश्मन, एकदमै दुश्मन, एकदम लेर देख्नु साथ भाग्नुपर्छ।
बर्गुला पनि दुश्मन। अनि सुँगुरको आन्द्रा फेरि किन नखाएको त?
त्यो अब उहिलेको बुढोहरूले अब त्यो चाहिँ के भने मिठो हुन्थ्यो होला, जिउको चाहिँ खाओस्, अनुहार जति हामी खाउँ भनेर खाए जस्तो लाग्छ।
आहा, बुबुकोमा पनि सुँगुर पाल्छ?
म पनि पाल्छु नि।
कति कति किलोसम्मको हुन्छ?
अब त्यस्तो त हुँदैन, म त अब यसो 20, 40, 50 केजीकोसम्म बनाउँछु।
आन्द्रा चाहिँ के गर्छ, खोल्सामा कि?
आन्द्रा त म खोल्सामा हाल्दिनँ आजकल त, यतै त यही खोल्सामा हाल्दिनँ, त्यो पनि आउँदो रहेछ।
हुँदैन रहेछ केही पनि।
अब त्यसकै जिउको मासु खानु अरे, त्यसकै त्यो आन्द्रा चाहिँ खानु नहुने, यो त अलिकति होइन, अचम्मको कुरो हो नि त।
अचम्मै।
अचम्मै स्याहार प्यार गर्नु अरे, पाउने त त्यही त हो,
होइन, म चाहिँ राईहरूले अन्ध्र फ्याँक्यो भने चाहिँ म मागौँ भनेर नि।
होइन नि? फेरि टाढो पर्छ हो, आफै खोल्सा भराउँदैन।
ल ल ल, भनेपछि खाँदा हुन्छ।
एकदम म त खाइदिन्छु,
ल तपाईँ के यताउति गर्नुहुन्छ कि ऊ पनि बिजुवा पनि?
बिच भएन। म यसो साडीतिर बिसार भएर लम्बी भएर कैया
ए लमीहरू चाहिँ हिँड्नुहुन्छ। राई भाषा त तपाईँले त ढिटो हान्दो रहेछ नि त हौ।
यस्तो त होइन, हल्का हल्का अब त्यस्तो राईको
राईको चाहिँ च्याफ्रुङ है,
च्याप्रै हुन्छ।
च्याप्रुङै हो।
च्याफ्रुङ अर्डर गरेको 6 महिना भइसक्यो, आउँदैन है, बनाउँदैछु भन्छ।
सुब्बा र राई सेमै हुन्छ, सेमै, एउटा दसैँ दस हो हाम्रो, अन्त एउटै चल्छ उहाँ हाम्रो
सेम हो। ल
एउटै। अब सबै अलिकति गराइ भेट्दै हुन्छ, तर बजाउने चाहिँ एउटै हुन्छ, एउटै
बजाउनु खानु एउटै हो। ल आज मजै आयो,
एकदम एकदम बहुत पहिलादेखि सोचेको आज आइपुग्नु भयो। एकदम तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
ठिक छ
फेरि पनि भेटौँला भन्ने अब बाचा गर्दै खाना पनि ढेँडो सेँडो पनि खाइसक्यो।
एकदम एकदम। ल घर कहाँ पर्यो तपाईँहरूको?
हाम्रो लोले अञ्चल मूलपाडा भन्छ।
हाम्रो लोले पाला, मूल पाला भन्छ हाम्रो। हजुर, गिराबलिङ पाला भन्छ हाम्रो।
ल उहाँहरूको गाउँबाट जतिजना दर्शकले हेर्नु हुँदैछ भने चाहिँ मेरोबाट तपाईँलाई फ्यापुलो नमस्ते, सेवारो सेवान्नी, खाम्रिमो, टसिडिले, जोजो लापा, हाम्रो गोर्खे जातिले बोल्ने भाषा जतिबाट नै म धन्यवाद दिन चाहन्छु।
ठिक
र उहाँसँग अघि एकछिन राई भाषा बोलेँ, यहाँ जोजोसँग तामाङ बोलेँ, लेप्चा दाजुभाइसँग लेप्चा पनि बोलेँ। भाषा संस्कृति भनेको तपाईँ हामीले नै थोरै थोरै अलिअलि भए पनि बोलेन, जानेन, सिकेन भने दुःख पाउँछ।
साँचो
उहिले घरमा गाउँमा बाउ बाजे हुँदा आफ्नो आफ्नो भाषा बोल्थ्यो, संस्कृति थियो र रमाइलो थियो।
बोल्थ्यौँ थियो,
अब यो सोसियल मिडिया आएर खालि छोटो लुगा लगाएर नाच्नु मात्रै सिकायो, अन्त भाषा बिर्स्यो हो।
सिकायो, बिर्स्यो, आफ्नो संस्कृत नै बिर्सिहाल्यो,
अनि भोलिको दिनमा गोर्खाल्यान्ड भनेर चाहिँ हामी कराउँछ, खुकुरी पनि उद्याउँछ, त्यो हुँदैन रहेछ हो।
त्यो कामै लाग्दैन।
अन्त हाम्रो जग्गा त हामीले पो चिनाउनु पर्ने, हाम्रै वेशभूषा हाम्रै भाषाले चिनाउनु पर्ने हो। सरकार लाटा छैन, सरकारले हेरिरहेछ। यिनीहरूले आफ्नै चिज त बिर्सेर गयो, के दिनु यिनीहरूलाई भन्ने भइरहेछ सरकारलाई चाहिँ फेरि।
ठिकै हो, एकदम मागिबस्छौँ।
अन्त हामी चाहिँ जबरजस्ती माग्छ, फेरि भएकै चाहिँ सम्हाल्नु सक्दैन हो, अझै माग्छ।
ठिकै हो,
अन्त कुरा त्यो हो भाइ बहिनी हो, सिकिराखौँ। यहाँ उहाँहरू हुँदाखेरि उहाँहरूकोबाट के के भन्छ, यो चिजलाई के हो कसो हो भनेर बोल्ने दुई चारवटा शब्द सिकिराख्यो भने बहुत काम लाग्छ
साँचो है, साँचो
आउने
है कि नै,
एकदम।
पिँढीलाई अब धेरै राम्रो हुन्छ यो चिजहरूले।
धेरै राम्रो हुन्छ कि।
अब किनभने यो चिजहरू यस्तो चिज हो जो अहिले अलिकति जानेको छ होइन, पहिला भन्दाखेरि तपाईँको 80% मान्छे झरिसक्यो आफ्नो रीतिरिवाज आफ्नो भाषामा होइन, यो आफ्नो संस्कृतिबाट 80% मान्छे झरिसक्यो, 20% सक्यो।
झऱ्यो झऱ्यो संस्कृतिबाट।
अब उहाँहरू बितेर गयो भने पनि उहाँहरूले फेरि 40% चाहिँ लगेर जान्छ है।
जान्छ नि हौ, जान्छ नि,
अन्त यो टाइममा हामीले केही न केही कुरो होइन, दुई शब्द चाहिँ उहाँहरूकोबाट सिकिराख्यो भने यो चिजहरू हामीलाई नै काम लाग्ने चिज हो।
पक्का हो, पक्का हो। भाषा भनेको पढेकोले चाहिँ बोल्ने भन्ने होइन नि त।
त्यो होइन, एकदम
अब इङ्ग्लिस बोल्दैमा पढेको भन्ने होइन, भाषा चाहिँ बोलेर सिक्ने हो, प्र्याक्टिकल कुरो हो यो चाहिँ। उहाँसँग जहिले पनि भेट्दै पछि सेवा रहे बुबु भन्यो भने उहाँले सेवानी भनेर उहाँले दुई तिन शब्द राईबाट दिन्छ, बुझिहाल्छु। ए भोलिपल्ट नि ए यसो भन्दो रहेछ। तामाङको फ्याब्लो भनेपछि त्यहाँबाट एक दुई शब्द दिएपछि सकियो हो। लेप्चाको खाम्रिमो हो, त्यस्तो हुन्छ। साथीहरू सिक्ने कोसिस गर्नुहोस्।
यो एउटा चिनारी पनि हो, चिनारी हुन्छ।
एकदम एकदम चिनारी हो।
जस्तो म तामाङ भयो भने मैले कसैलाई भेट्दाखेरि मैले फ्यापुलो भन्यो है, राई छ भने सेवानी भन्यो होइन, यस्तो प्रकारले लेप्चा खाम्री भन्यो भने यो एउटा सिक्ने हो नि त होइन, कसैलाई भेट्दाखेरि सिक्ने कुरो हो यो, सबैले सिकेर जानु पनि पर्छ।
अब म टुरिस्ट डुलाउँदा गान्तोकमा साउथ इन्डियाको टुरिस्ट आयो, ऊ हिन्दी पट बोलेन, उसले आफ्नो जग्गाको भाषा बोल्यो, लोकल ल्याङ्ग्वेज उनीहरूको हो त्यहाँको, पट हिन्दी बोलेन उसले, बरु इङ्ग्लिस अलिअलि बोल्यो। हाम्रो चाहिँ सिलगढी पुग्नु बित्तिकै हिन्दी दिइहाल्छ त्यहाँ, हमको ले जाऊ भन्छ।
ठिक हो, ठिक हो, एकदम एकदम।
एक हप्ता सिलगढी बसेर आयो भने गाउँमा अरे ए खुजुलीका पेड अरे, सिलाउनेको रुखलाई खुजुलीका पेड, यस्तोहरू छ। हुँदैन है केटा हो यो पाराले। कुरो बुझ्यौ?
कुरा बुझ्यो?
बेला बेला यसो गर्नुपर्छ यिनीहरूलाई। ल होस्, आज मजा आयो। ल ल।
धन्यवाद।